डिसेम्बर 16 तारिखमा एनपिएलको 28औं खेलमा सुदूरपश्चिम रोयल्सले कर्णाली याक्सलाई 6 विकेटले पराजित गरेको छ। 20 ओभरमा 10 विकेट गुमाउँदै कर्णाली याक्सले 101 रन बनाएको थियो भने 102 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम रोयल्सले 15.2 ओभरमा 4 विकेट गुमाउँदै 105 रन बनाउन सफल भएको छ। आउनुस् हामी भने लागौँ यस खेलको लाइभ भिडियोमा आएका रोचक कमेन्टहरूतर्फ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। आउनुस् अब लागौँ कमेन्टहरूतर्फ। जीवन रावल लेख्नुहुन्छ, छिमेकीहरू मिल्नुपर्छ, गाली नगर केटा हो। रोशन मल्ल लेख्नुहुन्छ, यो लाइभ च्याटमा धेरै हल्ला गर्ने, छाडा बोल्ने बच्चै छन्, अहिले दिमाग विकास भएको छैन। My life my love नामबाट कोही कमेन्ट गर्नुहुन्छ, नवीन तेरो बहिनी पट्याइदेन यार प्लिज। केटीको दाइलाई बहिनी पट्याइदिन भन्दाखेरि त केटी पट्याइदिने होइन, उल्टै दनक भेटिएला, होसियार रहनुहोला। सचिन जीसी लेख्नुहुन्छ, सबले गाँजा खाएर लाइभ हेरे जस्तो छ, एकअर्कालाई गाली गरिरहेछन् त बौलाएछन् क्या हो। विनिता ओली कमेन्ट गर्नुहुन्छ, हेलो धीरेन्द्र, मलाई थाहा छ तिमीले पनि एनपिएल हेर्दैछौ, I miss you. हाम्रो कमेन्टमा पहिलोचोटि केटीले केटालाई मिस गरेको कमेन्ट आयो। सरोज कमेन्ट गर्नुहुन्छ, जल्दी गेम फिनिस गर त टाइगर, घाम किताब पढ्न जानु छ, एक्जाम नजिक आयो। अहिले वास्तवमा जुनसुकै लेभलको स्टुडेन्टहरूको पनि एक्जाम आइराखेको छ। विशाल रेग्मी कमेन्ट गर्नुहुन्छ, सानो तिमीले किन सबै ठाउँमा ब्लक गरेको मलाई? विशालजीलाई चाहिँ सानुजीले सबै ठाउँमा ब्लक गर्नुभएको छ। सो स्याड विशालजी। दीपक खड्का ट्रेन्डिङ कमेन्ट गर्नुहुन्छ, लाइभ में अच्छी गर्ल ढुँड रहा फ्रम झापा। उहाँ चाहिँ कमेन्ट सेक्सनमा केटी खोज्दै हुनुहुँदो रहेछ। भगवती गहतराज लेख्नुहुन्छ, we are the watching game in the classroom supporting team Karnali Yaks य। उहाँहरू चाहिँ क्लासबाट कर्णाली याक्सको सपोर्ट गर्दै गेम हेरिरहनु भएको रहेछ। अर्का कमेन्टकर्ता विकास साउद लेख्नुहुन्छ, कति केटीलाई मात्र फोकस गरेर फोटा खिच्छौ, कहिलेकाहीँ त केटाको पनि पालो देऊ न हो। क्यामेराम्यानले धेरै केटीको फोटो खिचेकोमा विकास साउदजी पनि असन्तुष्ट हुनुहुँदो रहेछ। पवन खड्का लेख्नुहुन्छ, नमस्ते ढोकदिया, कर्णाली र सुदूरपश्चिम मिलेर काठमाडौँलाई ठोक्दिया। स्वान्तजी कमेन्ट गर्नुहुन्छ, कर्णालीलाई रक्षा गर्ने नगर्ने सुदूरपश्चिमको हातमा छ, भगवानको हातमा होइन। केदार खबर नामबाट कोही कमेन्टकर्ता कमेन्ट गर्नुहुन्छ, कर्णालीका दाजुभाइहरू गाली नगर्नु, खेलमा हारजित हुन्छ नै। सुदूरपश्चिम र कर्णालीका मानिसहरूबीच दाजुभाइको न्यानो सम्बन्ध छ, जसले आपसी माया, सम्मान र सहयोगलाई झल्काउँछ। दिपु र सोमपाल हिरो हुन्। प्रिन्स राई कमेन्ट गर्नुहुन्छ, सुमन भाइ मलाई थाहा छ तँ यो लाइभ हेर्दैछस्, टोयलेटमा पानी सिद्धिएछ, ल्याइदे ल्याइदे। विष्णु थापा लेख्नुहुन्छ, सबैलाई आउँदै गरेको क्रिसमसको शुभकामना। विष्णुजी तपाईँलाई पनि मेरी क्रिसमस। ऋतु बोहरा कमेन्ट गर्नुहुन्छ, झगडा नगरौँ झगडा नगरौँ, सबैजना मिलेर सुदूरपश्चिम रोयल्सलाई सपोर्ट गरौँ। ऋतु बोहराजी चाहिँ सुदूरपश्चिम रोयल्सको सपोर्टर हुनुहुँदो रहेछ। साथीहरू अश्लील कमेन्ट पनि नगरौँ, त्यस्ता कमेन्टहरू पढ्न सकिँदैन। धीरज छेत्री कमेन्ट गर्नुहुन्छ, कर्णालीको प्यारीहरू म्याच हारे नि म तिमीहरूलाई माया गर्न छोड्दैन ल, चिन्ता नगर, सुदूरपश्चिमको माया छँदैछ। उहाँ चाहिँ सुदूरपश्चिम रोयल्सको सपोर्टर हुनुहुँदो रहेछ र कर्णालीले हारे पनि कर्णालीको प्यारीहरूलाई माया गर्न नछोड्ने बताउँदै हुनुहुन्छ। एम बोहरा लेख्नुहुन्छ, मुख छोडेर नबस हो छिमेकीहरू, राम्रो होइन यसरी गाली गर्दै बस्नु, जसले जिते नि पश्चिमले जित्ने हो, त्यसैमा खुसी हुन जान्नुपर्छ। मिस्टर छेत्री लेख्नुहुन्छ, प्रतिभा तिमीले पनि हेर्दैछौ भने बाथरुममा पानी रहेनछ बुढी, बाहिर गएर मोटर चलाइदेऊ न, म नाङ्गै छु प्रिय, यति गरिदेऊ न छिटो। मिस्टर छेत्रीलाई चाहिँ धेरै समस्या परेछ, यस्तो चिसोमा बाथरुममा हुनुहुँदो रहेछ, पानी सकिएछ, प्रतिभाजी मोटर चलाइदिइहाल्नुहोस् तपाईँले। N2W नामबाट कोही कमेन्टकर्ता लेख्नुहुन्छ, dear channel, unknowingly you are making us hate every product you put in between match as ad. धेरै विज्ञापन आएपछि हेर्ने मान्छेलाई दिक्क लागिहाल्छ, स्वाभाविक हो। केशव कुवर लेख्नुहुन्छ, नमस्ते ढोकदिया, कर्णालीलाई ठोक्दिया। सुशान्त नेउपाने लेख्नुहुन्छ, ज्ञानेन्द्र मल्ल दाई आफै खेल्न आउन पर्यो, केटाहरूले सकेनन्। कर्णाली याक्सका खेलाडीहरूको खेल चित्त नबुझेपछि हेड कोच ज्ञानेन्द्र मल्ललाई नै खेल्न बोलाउँदै हुनुहुन्छ सुशान्तजीले। डोटेली किरण लेख्नुहुन्छ, आज सुदूरपश्चिमले जितेन भने सधैँको लागि जङ्गलमा राउटे बनेर बस्छु आजै साँझदेखि। यनयस बोगटी लेख्नुहुन्छ, सुन्दा गफ लगाए जस्तो तर धारामा चिप्लिएर लड्दा पनि पानीमा समातेर उठ्ने कर्णाली नै हो है साथीहरू। भनेपछि एनएस बोगटीजी कर्णाली याक्सको सपोर्टर हुनुहुँदो रहेछ। च्याम्पियन्स माइन्ड सेट लेख्नुहुन्छ, नरिसाउनु है छिमेकी। सिंह भाइ कमेन्ट गर्नुहुन्छ, Jenny baby I love you. यो कमेन्ट सेक्सन पनि धेरै केटाहरूको प्रपोज स्पोट भएको छ। त्यस्तै अर्का कमेन्टकर्ता दर्शन नामबाट लेख्नुहुन्छ, सुदूरपश्चिमका मनु र अमृताले हिजो किर्तिपुरमा झुटो गरेको छन्, हार्छ सुदूरपश्चिम। यो झुटो भनेको के हो मैले बुझेको छैन, तर यो कमेन्ट धेरैले गरिरहनु भएको थियो, मैले त्यही भएर नबुझे पनि पढेको हो। विपिन जोशी लेख्नुहुन्छ, being Sudurpashchim we support Kathmandu Gorkha, किनकि बस्ने हामी यतै हो।
लभली बोय नामबाट अर्का कमेन्टकर्ता कमेन्ट गर्नुहुन्छ, अब कर्णालीले नखेले नि हुन्छ, मैले वान एक्समा 10,000 बेट हानेको, अब कर्णालीले फिक्स हार्छ, 10,000को 1,000 आउने भयो। उहाँले चाहिँ बेटमा लागेको पैसा हार्न लाग्नु भएको जस्तो छ। आशिष विश्वास लेख्नुहुन्छ, मलाई थाहा छ कि तिमी सुरजसँग म्याच हेर्न गएछौ, बेबी रिप्लाई देऊ न, मेरो किन इग्नोर गरेको? आशिषजीको गर्लफ्रेन्ड चाहिँ सुरजजीसँग म्याच हेर्न जानुभएछ र आफ्नो म्यासेजको रिप्लाई गर्न भन्दै हुनुहुन्छ। राजेन्द्रजी कमेन्ट गर्नुहुन्छ, म्याच हेर्नु छैन, कमेन्टमै झगडा गर्दै बस टिकटकेहरू। विशाल कुवर लेख्नुहुन्छ, तिम्रो बुढो विदेशमा हो? उहाँले किन सोध्नु भएको हो त्यो चाहिँ मलाई थाहा भएन। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईँलाई धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँले सब्सक्राइब गर्नु भएन भने मैले अर्को भिडियो बनाएर हाले पनि तपाईँको र हाम्रो भेटै हुँदैन र तपाईँको र हाम्रो भेटलाई चाहिँ एउटा सुमधुर सम्बन्ध बनाइराख्नको लागि पनि तपाईँले च्यानल सब्सक्राइब गर्नुपर्ने हुन्छ र अर्को भिडियो लिएर आउने बाचा गर्दै यो भिडियो यहीँ सकिन्छ। धन्यवाद।